गएको त मेरो आँखा अगाडि नै भनौँ न, म आफ्नै साइडबाटै मान्छे लिएर हिँडेको थाहा पाएको। त्यस पछाडि चाहिँ के कता कता छ के छ थाहा छैन। पहिला मेरो नानी 3 महिना हुँदाखेरि नानीको बाबाले छोडेर सुत्केरीको अवस्थामा छोडेर हिँडेदेखि यही नानीको लागि दुःख गर्दै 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 हिँड्दाखेरि मैले चाहिँ सुरुमा वाल लाउन सिकेँ, अनि डन्डी बाँध्न सिकेँ। त्यस पछाडि चाहिँ प्लास्टर फर्मा खासै ठोक्दिनँ, त्यही प्लास्टर वाल प्लास्टर चाहिँ पाएसम्म। अहिले
काम गर्दै गर्दा त्यो गाह्रो हुँदै गर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब सम्झिने भनेकै दुःख सुखमा सम्झिने भनेको श्रीमान हो, होइन छैन होइन। मैले त अरूको देखेँ होइन, मैले चाहिँ के सोचेँ भने अरूले उसले छोडे पनि म छोड्दिनँ, म बिहाल जस्तो जे भए पनि म दुःख गरेर मेरो नानीलाई म अरू जस्तो मैले अरूको देखेर पनि म यस्तो हुन दिन्न कि म मरेरै जाओस्, बाँचुन्जेलसम्म चाहिँ जति दुःख गर्नु पनि गर्छु।
भनेपछि 3 वर्षमा के छ, बाबा देख्न पाएन नानीले?
बिचमा एकचोटि देख्न चाहिँ पाएको नपाएको होइन, तर मिल्ने कुरा गर्नुभयो, म मिलिनँ। किनभने म हुँदा हुँदै मेरो नानीको लागि चाहिँ जुन टाइममा मलाई आवश्यकता थियो त्यो बेलामा चाहिँ उसले साथ नदिएपछि एकचोटि फोनमा सम्पर्कमा चाहिँ आएको थियो, त्यहाँदेखि भएन।
सुरु गरौँ। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला यो बौद्ध जोरपाटीमा छौँ र हामीसँग एकजना अतिथिको रूपमा सोनु मोक्तान हुनुहुन्छ र सृष्टि होइन।
सृष्टि सृष्टि
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला बौद्ध जोरपाटीमा छौँ र मसँग कुराकानीका लागि सृष्टि मोक्तान हुनुहुन्छ र तपाईँहरूले अवश्य पनि टिकटक लगायत सामाजिक सञ्जालहरूमा उहाँको भिडियोहरू देख्दै आउनुभएको छ होला। उहाँ एउटा जुन टिकटकमा चाहिँ घर बनाएको भिडियोहरू, जुन घर ठेक्का चाहिँ लिनुहुन्छ उहाँले, जुन उहाँलाई ठेकदार भनेर पनि चिनिन्छ र बाँकी कुराकानी उहाँसँग गर्नेछु र आज अलिकति यो विशेष हुनेछ यो अन्तर्वार्ता। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार है सृष्टिजी।
नमस्ते,
नानु नमस्ते,
नमस्ते गर्नुहोस्,
नमस्ते।
तपाईँको नाम?
नमस्ते गर्छ।
सृष्टि तामाङ।
सृष्टि तामाङ।
पुनम हो नानु, नमस्ते गर्छ्यो।
हाम्रो नानु पनि हेरिरहेछ।
नमस्ते।
नमस्ते है। भनेपछि के छ, सृष्टि तामाङै हो तपाईँको नाम चाहिँ?
मेरो चाहिँ सृष्टि तामाङ हो, नानीको चाहिँ पुनम हो, तर उसको नाम चाहिँ हो त मैले उसको नाम राखेर चलाएको छ कि, मेरो चाहिँ अरू नै हो, तर सृष्टि नै भनेर चिन्नुहुन्छ धेरैले।
किन सृष्टि नै भनेर राख्नुभयो तपाईँले? खास छोरीको नामबाट चाहिँ तपाईँ टिकटक आइडी।
छोरीको नामबाट टिकटक आइडीदेखि लिएर युट्युब सबै नानीकै नाममा छ, अनि धेरैले सृष्टि तामाङै भनेर चिन्नुहुन्छ क्या मलाई।
ए अनि के छ, कहिलेदेखिबाट हो तपाईँले टिकटक भिडियोहरू चलाउन थाल्नु भएको? टिकटकमा भिडियो
फर्स्ट लकडाउनदेखि अगाडिदेखि हो टिकटक चलाउन थालेको चाहिँ, अनि त्यतिखेरै अब कामको भिडियोहरू बनाउँदै हाल्थेँ म। खास चाहिँ मैले यो भिडियोहरू चाहिँ चल्छ यस्तो हुन्छ भन्दा पनि धेरै मान्छेहरू काम बिना काम नगर्ने परिवार ऊ भएको देखेर चाहिँ अब मैले चाहिँ दुःख गरेको काम आफ्नो कामलाई पनि इज्जत गर्नु भनेर चाहिँ त्यस्तो टाइपले भिडियोहरू बनाएर हाल्थेँ। त्यही भिडियो चल्दै चल्दै गयो, पछि
अनि कामकै आधारमा चाहिँ मान्छेहरूले जज गर्छन्, अनेक थरी भन्छन् भनिन्छ नि, के छ तपाईँले त्यो भोग्न पर्यो ती कुराहरू?
पर्यो नपरेको भन्दिनँ, तर पहिला लेबर हुँदाखेरि मान्छेले अलि नराम्रो व्यवहार गर्न नि खोज्छ, अनि त्यस पछाडि अलिकति काम सिक्दै गएपछि मिस्त्री भएपछि अलिकति मान्छेले गर्छन्, तर त्यो आफैमा भर पर्छ। त्यस्तो मान्छेहरू भेटिन्छ। यो काममा एकल मान्छेलाई काम गर्नु गाह्रो त गाह्रै छ, हेप्न खोज्छन्, अनि त्यसमा आफै अलि दह्रो भएर होइन गर्नुपर्छ।
ए भनेपछि हेप्न खोज्छन्, अनेक थरी भन्छन् है।
हेप्न खोज्छ, धेरै थरीको मान्छे हुन्छ। हजुर।
तपाईँ एकल महिला हो?
पहिला मेरो नानी 3 महिना हुँदाखेरि नानीको बाबाले छोडेर सुत्केरीको अवस्थामा छोडेर हिँडेदेखि यही नानीको लागि दुःख गर्दै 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 हिँड्दाखेरि मैले चाहिँ धेरै छोरी मान्छेहरू पनि देखेँ। अब बुढाले छोडेपछि बिग्रेरै हिँडेको, तर हिँड्नु हुँदैन, काम गर्न खोज्यो भने काम गर्न सकिन्छ, छोरी मान्छे चाहिँ यसरी नहिँडौँ, काम गरेर खाउँ भनेर एउटा सन्देशको लागि भिडियो हालेको थिएँ। तर टिकटकमा मन पराइदिनु भयो धेरैले।
ए भनेपछि तपाईँ सुत्केरी भएको 3 महिनामा श्रीमान सम्पर्कविहीन।
बिन छोडेर अर्को लिएर हिँड्नु भएको।
ए अनि घर र माइती चाहिँ कता तपाईँको?
मेरो सिन्धुली नै हो।
सिन्धुली नै हो। घर पनि माइती पनि सिन्धुली नै।
हजुर, माइती पनि हो।
अहिले कति वर्षको हुनुभयो?
म उसले छोडेको नानी 3 महिना हुन्छ, अहिले नानी 9 वर्ष लाग्यो, 9 वर्ष।
9 वर्षको नानी भइसकिन्।
हजुर।
भनेपछि 3 वर्षमा के छ, बाबा देख्न पाएन नानीले?
बिचमा एकचोटि देख्न चाहिँ पाएको नपाएको होइन, तर मिल्ने कुरा गर्नुभयो, म मिलिनँ। किनभने म हुँदा हुँदै मेरो नानीको लागि चाहिँ जुन टाइममा मलाई आवश्यकता थियो त्यो बेलामा चाहिँ उसले साथ नदिएपछि एकचोटि फोनमा सम्पर्कमा चाहिँ आएको थियो, त्यहाँदेखि भएन। उसले फोनबाटै कुरा चाहिँ भएको थियो।
जस मिल्ने प्रयास भएको थियो।
प्राइस भन्दा पनि अब फोन आएर अब तिमी कहाँ हो भन्ने शब्द चाहिँ आएको थियो, नआएको होइन, आएको
भनेपछि के छ, उहाँले पनि अन्त कतै घात पाएर चाहिँ बिचमा फेरि तपाईँसँग सम्पर्कमा आयो हुनसक्छ,
हुनसक्छ हो। लिएर गएको त मेरो आँखा अगाडि नै भनौँ न, म आफ्नै साइडबाटै मान्छे लिएर हिँडेको थाहा पाएको। त्यस पछाडि चाहिँ के कता कता छ के छ थाहा छैन, थाहा छैन।
त्यसपछि थाहा छैन है। भनेपछि कति भयो तपाईँसँग सम्पर्क बिन श्रीमान?
नानी 3 महिनाको हुँदादेखि नै, त्यस पछाडि फोन भएको 2 वर्ष पछाडि हो, त्यस पछाडि छैन।
त्यसपछि फोन सम्पर्क भयो हो है।
हजुर,
भनेपछि के छ, नानीले बाबा खोजिदिनन्?
नानीले बाबा खोज्छ नि, किन नखोज्नु, तर अब बुझाउनुपर्छ नि आफूले होइन, बाबा यसरी छोडेको हो, अब बाबा भने नि मम्मी भने नि मै हो भनेर।
नानी बाबाको नाम के हो थाहा छ?
उसलाई के नि थाहा छैन, सानो हो।
थाहा छैन। बाबा कहाँ हुनुहुन्छ पनि थाहा छैन। मम्मीलाई सोध्नुहुन्न तपाईँले?
सोध्दिनँ।
सोध्नुहुन्न है। भनेपछि तपाईँले के छ, बाबाको पनि भूमिका निभाएर आफ्नो छोरीलाई बाबाको आवश्यकता भनौँ न, बाबाको जुन कल्पना गरिन्छ नि त्यो चाहिँ नहुने गरेर राख्नु भएको छ।
हजुर हजुर, अब सानैदेखि माया पाएको भए उसले पनि बाबा मम्मी भनेर खोज्थ्यो होला। सानैदेखि माया उसले बुझ्ने बेलामा बाबा हुनुहुन्थेन, अब मै हो मम्मी, बाबा पनि मै हो भन्ने, अनि उसलाई जे जे आवश्यकता छ सबै पुरा गर्दै गर्दै दुःख सुख होइन गर्दै आयो। अब त्यति साह्रो खोजी चाहिँ गर्दैनन् मेरो नानीले।
ए अनि के छ, तपाईँको मागी थियो कि भागी थियो विवाह चाहिँ?
मेरो भागी विवाह हो।
भागी हो।
हजुर हजुर, आफूले रोजेको भन्दा नि चिनजान भएको त धेरै थिएन, अलिबारमै आफ्नै खुसीले बिहे गर्यो।
आफैले रोज्नु भएको श्रीमान?
बिहे गरेपछि यस्तै
आफैले रोजेको श्रीमान त भनौँ न आफूले भने जस्तो हुन्छ, जीवनयापन गर्न चाहिँ सजिलो हुन्छ, जुन भविष्यमा गएर चाहिँ विश्वासघात गर्दैन भन्छ नि त फेरि धेरैले।
त्यो भनाइमा मात्रै रहेछ, मैले भोगेँ होइन। हिजोको दिनमा मैले भन्नु चाहिँ उसले म तिमीलाई जिन्दगीभर साथ दिन्छु, तिमी पाएन भने म मर्छु भन्ने मान्छेले बिचमा गएर छोडेर जाँदो रहेछ।
मर्छु भन्ने मान्छेले छोड्यो,
मर्छु भनेर मर्नलाई कोसिस गरेको मान्छे हो, त्यसरी बसेको म। मेरो बाबा मम्मीले त रुचाएको होइन उसलाई। म आफैले अब बिहे गरिसकेपछि अब उसँग बाबा मम्मीसँग जिन्दगी बिताउनु उसँगै हो भनेर मैले दुःख सुख गरेर उसँग बस्यो। बस्दा बस्दै अब 5 वर्षसम्म राम्रो गर्नुभयो। जब नानी जन्म्यो, नानी जन्मेपछि छोडेर जानुभयो। ऊ स्वार्थी रहेछ भन्ने बुझ्यो।
कारण के त तपाईँलाई जुन अब बच्चा जन्मिनु भयो नि तपाईँलाई छोड्नु पर्ने
कारण मलाई त केही थाहा छैन होइन। कारण चाहिँ नानी जन्मेपछि छोड्नु कारण अब उसैलाई थाहा हो, मलाई थाहा छैन।
है?
नानी पनि जन्म्याउने अब दुईजनाकै सल्लाहले जन्माएको हो, नजन्माउने भने होइन, जन्माउने नै भनेर जन्माएको हो। के कारणले छोड्यो त्यो थाहा छैन।
भनेपछि 5 वर्षपछि सन्तान जन्मिएको थियो होइन?
हजुर हजुर,
विवाह गरेर सँगै 5 वर्ष बस्नुभयो।
बसेको सबै थोक त्यागेर उही भनेर बसेको थिएँ।
तपाईँ चाहिँ अहिले
म आफ्नो खुसीले भागेको भएर माइतीमा पनि त आमा बाउले दिएको भनौँ न, हाम्रो त माघी विवाह माग्न आउँदा पनि मैले नमानेर अब बसिरहेको थियो। पछि उसँग बिहे भयो। बिहे भएपछि मैले के सोचेँ भने अब बिहे नगर्नु गरिसक्यो, अब दुःख सुख उहीसँग बस्छु भनेर नै दुःख गरेरै बसेको। बस्दा बस्दै अब पहिला त राम्रो थियो, पछि पछि नानी जन्मिएपछि चाहिँ उसलाई के भयो छोडेर जानु।
ए तपाईँले आफ्नो परिवार त्यागेर श्रीमानसँग विवाह गर्नुभयो, तर तपाईँलाई बिचमा घात भयो।
हजुर,
अनि पछि तपाईँलाई घरमा घर परिवारले ठिक्क पऱ्यो भन्नु भएन?
अब भन्नु त अब भन्नेले भन्नुभयो होला, खासै मैले सुनिनँ। म खासै त्यति धेरै आउजाउ गर्दिनँ।
अहिले पनि जानुहुन्न?
जानु त त्यही कहिले काहीँ वर्ष 2 वर्ष 3 वर्षमा एकचोटि मम्मी बाबासँग भेट्न जान्छु।
के छ त्यो गल्ती गरेको महसुस भएर हो तपाईँलाई, मैले भनेको मानिनँ भनेर?
गल्ती गरेको महसुस त हुन्छ नि। हजुर, मैले जति पनि दुःख पाएँ पनि मैले खासै आमा बाबालाई सुनाउँदा नि सुनाउँदिनँ, आफ्नै दुःख गरेर खान्छु, ए ठिक छ भनेर।
किन?
अब मेरो भाग्यमै त्यही लेखा होला, सुनाएर आमा बाउलाई पीडा दिनु मन लाग्दैन, आफ्नै खुसीले हिँडेको भएर।
अहिले चाहिँ तपाईँ कति वर्षको हुनुभयो?
म 31 लाग्यो, 50 सालको हो।
31 वर्ष लागिसक्नु भयो।
हजुर, 32 लाग्न लाग्यो।
तर 31 वर्ष भन्दैनन् होला कसैले पनि,
खोइ अब त्यो चाहिँ थाहा छैन।
थाहा छैन है।
हजुर,
अनि कुन बेला चाहिँ तपाईँलाई श्रीमानको अभावको महसुस हुन्छ, कुन समय
हुन्छ कुनै बिरामी भएको टाइममा होइन, अनि आफू नसक्दाखेरि चाहिँ हुन्छ। त्यो टाइममा चाहिँ किन यस्तो हुन्छ भने अब सक्दा त कमाएर खायो होइन, कमाएर नानीलाई पनि खुवाउँछु, नसक्दा चाहिँ अब कतै ऊ हुन्छ नि त, त्यतिखेर चाहिँ श्रीमान भएको भए सायद यस्तो हुन्थेन कि भन्ने हुन्छ।
है?
एकदम अभाव महसुस हुन्छ।
बिरामी भएको बेलामा हुन्छ, त्यो टाइममा हुन्छ। कतै आफन्तको जाँदा मान्छेको जोडीहरू हिँड्दाखेरि मेरो पनि सँगै भएको भए हुन्थ्यो भन्ने हुन्छ।
अनि कतै हेपिँदा त्यो के छ, रुनु भएको छ
हेपिनु त मैले एउटा साइडमा सबैलाई मेरो बुढा छैन भनेर भन्दिनँ, हेप्छ धेरै नै। त्यो टाइममा बुढा छैन भन्ने बित्तिकै त हेर्नु धेरै मान्छेले हेप्छ। मैले चाहिँ छ मेरो हुनुहुन्छ, यता काममा जानुभएको छ, कहिले विदेश जानुभएको भन्छु, कहिले सँगै छ भनेर पनि कति ठाउँमा ढाँटेर पनि हिँडेको छु। हेप्छ त्यतिखेर, हेप्दाखेरि लाग्छ श्रीमान भएको भए सायद म यो दिनहरू भोग्नु पर्थेन होला, सँगै भएको भए कसैले पनि मलाई हेपेर बोल्दैन थियो होला भन्ने लाग्छ।
तपाईँलाई? अब जुन सुत्केरी भएको 3 महिनामै श्रीमानले छोड्दै गर्दा तपाईँले सङ्घर्ष त धेरै गर्नु पर्यो होला नि।
हजुर
जुन एउटा महिला एउटा एकल नारी भएर जुन समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, साथसाथै चाहिँ काम भने जसरी होइन, अब महिला र पुरुषमा धेरै भिन्नता हुन्छ नि त, भने जसरी काम गर्न सकिँदैन, त्यो भोग्नु भयो?
सकिँदैन एकदमै, भने जस्तो काम गर्न सकिँदैन। त्यो टाइममा भनेको भारी बोक्न नहुने, भारी बोक्यो चिसो लाग्थ्यो। तर त्यतिखेर मेरो दिदीबहिनीहरूले पनि अलिअलि सहयोग गर्नुभएको, यहीँ हुनुहुन्छ मेरो दिदीहरू पनि होइन। त्यतिखेर चाहिँ मैले त्यतिखेर अलिअलि काम गर्ने, अलिअलि दिदीहरूले यसो गर्दै बसेर गरे पनि रेगुलर गरिनँ। त्यो टाइमको अहिले निस्किँदैछ चिसो।
चिसो निस्किँदैछ भनेपछि तपाईँलाई अहिले गाह्रो भइरहेछ।
हजुर एकदम सुन्निने अहिले चाहिँ, अनि हात खुट्टाहरू कटकट खाने हुन्छ।
तर श्रीमानले छोडिसकेपछि धेरैको जुन घरबारविहीन बेहाल भएको छ नि, तर तपाईँको चाहिँ त्यो चाहिँ भएन छ होइन, तपाईँ आफूले सङ्घर्ष गर्नुभयो नि त।
हजुर मैले त अरूको देखेँ होइन, मैले चाहिँ के सोचेँ भने अरूले उसले छोडे पनि म छोड्दिनँ, म बेहाल जस्तो जे भए पनि म दुःख गरेर मेरो नानीलाई म अरू जस्तो मैले अरूको देखेर पनि म यस्तो हुन दिन्न कि म मरेरै जाओस्, बाँचुन्जेलसम्म चाहिँ जति दुःख गर्नु पनि गर्छु, तर म यस्तो हुन दिन्न, नानीलाई राम्रै बनाउँछु भनेरै सम्झेरै दुःख गर्दै आउँदाखेरि
श्रीमानले छाडिसकेपछि तपाईँले सुरुमा चाहिँ के काम गर्नुभयो 3 महिनामा सुत्केरीमा?
ज्यामी काम, भारी बोक्ने काम। हजुर भारी बोक्ने काम गरेँ। त्यतिखेर भारी बोक्न नसक्दा काम गरेर निकालेँ, एक ठाउँबाट निकालेँ, अर्को ठाउँ गएँ, रङ लाउन गएँ, रङ लाउने ठाउँबाट नि अब भयो। अनि त्यहाँ एक त्यो भारी बोक्दाखेरि धेरै गाह्रो हुने, अनि गाह्रो भएपछि त्यही हो निकाल्दै नसकेपछि त्यही त हो नि, काम गर्न नसक्यो भने निकाल्छन्।
किन निकाले?
यस्तो काममा बिहानदेखि बेलुकासम्म भारी बोक्दा अनि शरीर पुरै दुख्ने सुन्निने हुने, अनि त्यही भएर त्यहाँबाट निकालेपछि रङमा गयो। रङमा पनि गर्दा गर्दै ठेकदार भएको थियो। ठेकदार भागिसकेपछि त्यस पछाडि चाहिँ मैले एउटा किराना पसलमा पनि काम गरेँ, त्यहाँ पनि राम्रो भएन, अनि भएन भनेर अनि मिस्त्री सिकेँ। त्यहाँदेखि चाहिँ अब मैले अरू काम गरेर त नानी पाल्न गाह्रो छ, महिनामा 5-6 हजार हुने रहेछ अरू काममा। यसमा भनेको ज्यामीमा पनि बिहानदेखि बेलुकासम्म गर्दा 1000 दिन्थ्यो। अनि त्यही काम धेरै गाह्रो भइसकेपछि चाहिँ अनि म यो काम सिक्छु, सिकेर नानीको लागि भए पनि मैले यो काम सिक्नै पर्छ भनेर अनि सिकेँ।
भनेपछि के वाल लाउने काम गर्नुहुन्थ्यो त्यसपछि मिस्त्री भन्नाले?
वाल लाउने सुरुमा मैले वाल लाउन सिकेँ, अनि डन्डी बाँध्न सिकेँ, त्यस पछाडि चाहिँ प्लास्टर लास्टमा चाहिँ प्लास्टर सिकेँ।
ए भनेपछि अब फर्माको काठहरू होइन ठोक्ने त्यो पनि हुन्छ होइन?
त्यस फर्मा चाहिँ खासै ठोकेको छैन, डन्डीहरू बाँध्ने काट्ने बङ्ग्याउनु सोच्याउनु चाहिँ अलिक गाह्रै हुन्छ हामी छोरी मान्छेलाई। म अलिकति कमजोरी नै छु, त्यो चाहिँ गर्दिनँ, बाँध्नेहरू काट्नेहरू सबै गर्छु, फर्मा खासै ठोक्दिनँ। त्यही प्लास्टर वाल प्लास्टर चाहिँ पाएसम्म अहिले।
काम गर्दै गर्दा त्यो गाह्रो हुँदै गर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब सम्झिँदा सम्झिने भनेकै दुःख सुखमा सम्झिने भनेको श्रीमान हो, होइन छैन होइन लाग्छ। भएको भए आज उस दुईजना मिलेर गरेको भए सबै कुरा सहजै हुन्थ्यो होला भन्ने लाग्छ।
फेरि तपाईँले पछि त स्वीकार्नु भएन छ नि त।
नस्वीकार्नु कारण अब जब मलाई आवश्यकता थियो त्यो टाइममा छोडेर जानु के त्यो अर्को लिएर हिँड्ने त्यो के काम हो कि भन्नु न। आवश्यकता हुँदाखेरि नभएपछि काम छैन कि त्यो मान्छे स्वीकारेर पनि काम छैन।